नेपालका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएछ, यो जेन्जीले केही बुझेकै छैन भनेर भन्नुभएछ। ठिक भन्नुभयो प्रधानमन्त्रीज्यू, यो जेन्जीले बुझेको छैन। झुपडीबाट चप्पल पड्काउँदै गएर सिंहदरबारबाट निस्किँदा करोडौँको मालिक कसरी बन्न सकिन्छ, यो जेन्जीले बुझेको छैन। आज राज्यका हरेक नियुक्ति सबल भनेर नियुक्ति गरेका मान्छेहरू कसरी नेताकै आफन्त पर्छन्, यो जेन्जीले बुझेको छैन। तिमीले गलत गरिरहेका छौ, भ्रष्टाचारमा लिप्त भयो, सुध्र, बानी सुधार भन्दा बोल्छस्, तेरो फेसबुक नै बन्द गरिदिन्छु भन्ने यो बुद्धि कहाँबाट आउँछ, यो जेन्जीले बुझेको छैन। हिजो हामी जस्तै गरिब देशहरू आज विकसित देश भनेर गनिँदै गर्दा हामी गरिबको गरिब कसरी रह्यौँ, यो जेन्जीले बुझेको छैन। एयरपोर्टबाट हरेक दिन हजारौँ युवा विदेश जाँदै गर्दा यो युवालाई मैले देशमै रोक्नुपर्छ भनेर मन भत्भतितो नेताहरूको किन पोल्दैन, यो जेन्जीले बुझेको छैन। गाडीले नानी हानेर सामान्य मानवता पनि नदेखाई सिधै पुगेर यस्ता घटना भइरहन्छन् भन्ने त्यो आँट, त्यो सोच, त्यो मानसिकता कसरी आउँछ, यो जेन्जीले बुझेको छैन। यो जेन्जीले बुझेको छ। यो जेन्जीले के बुझेको छ भने तपाईँहरू भ्रष्टाचार, नातावाद, कृपावादमा लुप्त हुनुहुन्छ। यो जेन्जीले बुझेको छ तपाईँबाट अब देश पार लाग्नेवाला छैन। यो जेन्जीले बुझेको छ तपाईँहरू अब रिटायर हुने बेला भइसकेको छ। यो जेन्जीले बुझेको छ तपाईँ त्यहाँ रहनु भनेको हामी अझै बढी गरिब हुने, अझै बढी ढुङ्गे युगतिर पुग्नु हो। तसर्थ यो जेन्जीले बुझेको छ तपाईँहरू सकेसम्म छिटो बहिर्गमन हुनुपर्छ। प्रधानमन्त्रीज्यूले भन्नुभएछ यस्ता जेन्जी आउँछन् जान्छन्, को डराउँछ? याद गर्नुहोला, यो एउटा झिल्को, आगोको झिल्कोलाई तपाईँले।